हेलो, गुड मर्निङ, नमस्ते। आज हिजो बेलुका बस्ती आइपुगेको छु। बस्तीमा एकदम अब यहाँ आराम गरेर बस्दैछु। अब एकदम यहाँ आज बिहान एकदम घाम पनि झल्किरहेको छ, अलिअलि उता त्यो धुम्म पनि भइरहेको छ, बादलले छेलिरहेको छ घामहरू। यहाँनिर यस्तो अब सागहरू पनि सबै डुको हुँदो रहेछ मेरो त यहाँ। हिजो यसको लागि आएको नि म चाहिँ, यो फिटिङ गरिदिँदै थिएँ कि गाउँमा यो फिटिङ हुनु सुरु भएको रहेछ। यो प्लास्टिकले डल्लो गरेको छ, मोटर हो। भयो, यो ट्याङ्की त्यहाँ यो तल गएर यस्तो पाराले लाइन यस्तो पाराले जाँदो रहेछ, यस्तो पाराले लाइन दिँदो रहेछ यस्तो पाराले लाइन हुँदो रहेछ। अन्त उता बारीतिर हालेको बेलुका फिट गरिदियो एग्रिकल्चर डिपार्टमेन्टको मान्छे उनीहरू आएर। अन्त लु म हिजोको त्यो अलिकति सानो क्लिप पनि हालिदिन्छु, त्यो गरिसकेको थियो त्यो चाहिँ। ल, मेरो पनि यहाँ अब फिटिङ हुँदैछ पाइपको। एग्रिकल्चर डिपार्टदेखि आएर उहाँहरूले फिट गरिदिँदैछ। यस्तो पाराले यहाँ चाहिँ मोटरहरू यसरी लगाइदिँदैछ। यो चाहिँ मेडिसिन पस्ने रहेछ दबाईको, यो चाहिँ पानीको। यस्तो पाराले फिटिङ हुँदैछ। सब डिपार्टदेखि आएर हुँदैछ यो चाहिँ बस्ती बस्तीमा। बस्तीको सहुलियत।
अब टक्कै छेड्नुपर्छ त्यहाँ।
भयो। हवस् त, thank you agriculture department. एकदम तपाईँहरूले एकदम यहाँ इस्यु हामीलाई बस्ती गाउँ बस्तीमा यस्तो पाराले इस्यु गरिदिनु भयो। बारीको लागि पानी हाल्ने स्प्रेहरू सबै फिटिङ गरिदिनु भयो तपाईँहरूले। Thank you so much. एकदम गाउँलेहरू खुसी छ एकदम तपाईँहरूप्रति। धन्यवाद छ एकदम। Thank you एकदम। ल, ल, ल।
यता पनि हाल्नुहोस् ल, कोट
यता पनि सबै भएछ है।
आउनुहोस् न यहाँ।
ल, अब यता पनि सबै फिटिङ भयो। स्प्रेको चाहिँ यस्तो पाराले गरिदिएको छ। यो माछाको बनाएको, बस्तीमा आएर पनि माछै खान्छु म त। अब माछाको ग्रेभी पाक्दैछ, ग्रेभी बसाएको अहिले हो एकदम। अब ग्रेभी हुँदैछ। अब बिस्तारो पाराले, अब बिस्तारो पाराले अब गर्दै जान्छु। हेर्दै गर्नुहोला मेरो भिडियो। ए, माछाको अब मसला पनि पाक्दैछ। अब ग्रेभी पुरा पाक्नु दिन्छु। पुरा। आम्मामामा, सुतिरहेको छ। यस्तो छ, घाम पुरा लागिरहेको छ आज फेरि। मेरो माछा पनि पाक्दैछ। ऊ पर फर्सी चाहिँ डल्लै खानु त्यो मिठो लागेन म त। कोही कोही चाहिँ मिठो खालको त्यो अब त्यो अस्ति गान्तोकमा खाएको गुलियो खालको चाहिँ अर्को पालि रोप्दिनँ म। ल, अब माछा गर्दैछ अब। एकछिन चाहिँ राख्छु यसरी। अब सुप हालिदिन्छु। ल, अब सुप हालेर उम्लिन्छु, पाकेछ अब त्यो।
यहाँ चाइनिज धनियाँ छ कि जग्गा जग्गामा उम्रेको, त्यही चाइनिज धनियाँ चाहिँ चलाउँछु। यी आफै उम्रिन्छ यिनीहरू चाहिँ कि। खानु लागि पनि भइरहन्छ। म एकजनालाई त यतातिर पनि उम्रिरहेको छ, यतातिर पनि। यी चाइनिज धनियाँ भयो, यो चाइनिज धनियाँ चाहिँ हालिदिन्छु। अब माछामा उयसमा हालिदिनुपर्छ, काटेर हालिदिन्छु। अब चाइनिज धनियाँ हालिदिन्छु। व्यवस्था भइहाल्छ। यी अब यो कुखुरालाई लगिदिएको। ल। यी डुकु पनि टिपेर ल्याएँ। अब भात पनि पाक्दैछ। डुकु टिपेर ल्याएँ, डुकु चाहिँ बेलुका भुटेर खानुपर्छ। खाना खानु पर्यो। आज फिस करी राइस खाएको। नाकिमोको अचार डल्ले थियो कि, त्यो पनि खाउँ भनेको त डर पो लाग्यो, यो माछासँग करेला खानु हुँदैन अरे कि। अनि फेरि नाकिमो त तितो हो फेरि, यो खानु चाहिँ डर लाग्यो। हवस् त नि। अब खाना खाएर चाहिँ माथितिर जानु पर्यो। यता बस्तीमा त्यसै टाइम पास हुन्छ, माथि गान्तोकमा त अछानको अछान नै हो। चिसो फेरि हो माथि त, कम्ती चिसो हुँदैन। लौ त, खाना पनि खायो। अब माथितिर जानुपर्छ घुम्नु। अब माथितिर जान्छु अब। लौ त, हेर्दै गर्नु होला मेरो भिडियो। पानीहरू पनि मजाले चढ्ने भएछ अब। अब त एकदम राम्रो, एकदम मजाले भिज्दै पनि छ। कति जग्गा चाहिँ भेट्दैन रहेछ कि त्यो स्प्रिङ्कलले, तर त्यो चाहिँ सार्दै गर्नुपर्ने रहेछ। यो माथि अब कति भएको, माथि पनि राम्रो गरेको छ भन्नु त भन्नु। छिट्टो हुँदो रहेछ नि हुनु त, यता त्यति टाइम त लाग्दैन रहेछ यिनीहरूको। हो त, सो अब माथि त्यो चाहिँ चाँप हो नि, चाँपको बोट। पारितिर त घाम टनटन लागिरहेको छ, कस्तो डरलाग्दो भइरहेको होला त्यहाँतिर त। स्कुल छुट्टी अहिले, स्कुल पनि।
अस्ति त बाँसहरू पुरा काट्यो अन्त दाजाको लागि। कोअपरेटिभ। भाइ त तलै बिजी हो क्या?
हजुर, उता नाम्फोक जानुभएको छ क्या।
ए, फेरि नाम्फोक पो गयो? ए। आगे महिनाको पाइपलाइन जोड्यो क्या? हिजो मेरो त सकिहाल्यो, एकैछिनमा हुँदो रहेछ नि। टाइम त बेसी लाग्दैन रहेछ अन्त।
ए, त्यो उयो भन्नुभएको? सिन्टेक्स।
अँ, बेसी टाइम लाग्दैन रहेछ नि। आयो। हो, आज्ञा, के घाम ताप्दै बस है। लगायो पाइप, मेरो हिजो फिट गर्यो मेरो त।
मेरो अहिले बिहान।
बिहान गर्यो? चल्यो राम्रै?
एक लाइन चल्यो, एक लाइन चलेन।
त्यहाँ चाहिँ अब के गर्ने अब? के रोप्ने अब?
माटो भिजाएको।
ए, हजुर। ए, अच्छा, अच्छा, यहाँ गरेछ नि। यहाँ फिट गरेछ।
यता म पाइप चलेन पानी।
तेर्सोमा साह्रो चल्दैन रहेछ हौ। मेरो पनि त्यो तेर्सोमा त त्यो साह्रै छैन। यो त फेरि हुनुपर्छ नि पुरा।
यो पुछारको त पुरा चल्यो।
यो मेसिनै लाउनु पर्ने रहेछ।
यो स्ट्यान्ड हो।
मेसिन लाउनुपर्छ।
भिडियो बनाउनु पो। भिडियो बन्दैछ?
अँ। काममा गएन आज?
आज गएन।
ए। आज ड्युटी गएन? कतिवटा बनाइसक्यो आएर?
ए, के गन्ती छ?
100वटा बनायो? 100 बेसी बनायो होला, 100 त। बाँकी पनि गयो होला। पहिलाको बाँकी उठ्यो सबै? अन्त के हो अन्त, बाँकी नउठ्नु अन्त, एक सालमा पनि बाँकी नउठ्नु। साह्रो हो, बाँकी उठेन भने त। अहिले दाम बढ्यो कि त्यही पहिलाकै रेट?
पहिलाकै रेट चलाउँदैछ।
त्यसमा पनि पैसा दिँदैन।
दिँदैन।
अरे अन्त। तिमी आएको कति दिन भयो? निकै भयो त है?
4-5 महिना भयो।
4-5 महिना भयो। अन्त घर गएको छैन 4-5 महिनादेखि नि? आम्मामा। निकै बसेछ त। अब कहिले जाँदैछ?
अब यो महिनाभित्रमा अब जहिले हो।
यो महिना सकेर? अहिले पनि उता त खेतीबारी अहिले काम त हुँदैन नि, होइन?
अहिले केही काम छैन।
धान गहुँहरू सब काटिसक्यो होला?
गहुँ त अर्को वैशाखमा।
गहुँ।
अब एक महिनाको बादमा चाहिँ तोरी दाल, मसुरी दाल उखेल्नुपर्छ, चना दाल।
त्यति रोप्नुपर्छ?
होइन, उखेल्नुपर्छ।
ए, अच्छा, अच्छा।
पाकिजान्छ फागुनमा चाहिँ।
अन्त प्लेन साइड कति जग्गा त नेपालको त्यो यता त्यो बिहार मैदान साइडतिर त तोरीहरू त काट्दै थियो त पुरै।
अँ, अगुवा काट्छ नि।
एउटा गहुँ हुन्छ, गहुँ पाकेपछि पहिला तोरी झिक्नु अनि पछि गहुँ काट्नु। गहुँ सँगै सँगै छर्ने हो।
सबै फसल हुन्छ है उता।
आलु, प्याज, मकै त बाह्रमासै भइरहेको छ।
तर बिक्री चाहिँ दाम बेसी पाउँदैन रहेछ है।
अब हेर्नुहोस् न, अहिले कोपी त्यहाँ 2 रुपियाँ किलो छ।
बेच्दाखेरि बजारमा किन्दा चाहिँ
कति ठाउँ त ट्र्याक्टरले
बजारमा किन्दा 2 रुपियाँ किलो पाउँछ।
बजारमा? अन्त बस्ती के बारीवालाले बेच्दा चाहिँ?
1 रुपियाँ।
1 रुपियाँ।
खेतबाट ल्याउँदा।
अन्त 1 रुपियाँ। अन्त आमामा। कोपीको बिउ चाहिँ किनेर गर्छ कि आफै त्यो दाना छरेर गर्छ?
आफै दाना छोडेर।
ए, अन्त त।
त्यत्रो त्यत्रो त बिउ कति।
न त यहाँ त अन्त कोपीको बिउ नै अन्त 2 रुपियाँ 3 रुपियाँ गोटा किन्छ अन्त।
त्यो त आफ्नै दम राख्छ।
एक खेपमा कोपी कति निकाल्छ तिम्रो बारीमा?
बहुत निकाल्छ नि।
तिम्रो बारीमा चाहिँ कति निकाल्छ?
हामीहरू त रोप्दैन, अब हामीहरू घर बस्दिनँ।
ए।
कसले गर्छ? गर्नेले गर्छ।
त्यो गर्नेले पनि त अन्त त्यो सब डल्लै खेत त आफ्नो हुँदैन रहेछ नि है, अर्काको उयो लिँदो रहेछ नि।
कुतमा, अधिया।
उतातिर चाहिँ खेत चाहिँ एकदम काम गर्नु चाहिँ सजिलो हो, मैदान एकदम। ट्र्याक्टरले, सब ट्र्याक्टरले गरिदिइहाल्छ हो। अहिले त त्यो तोरीहरू यस्तोहरू धानहरू टिप्नु पनि सब मेसिनले गर्छ कि मान्छेले गर्छ?
तोरी टिप्नु त हातले टिप्नुपर्छ नि त।
तोरी चाहिँ है?
झरिहाल्छ नि।
धानहरू सब मेसिनले गर्छ।
सब मेसिनले।
मान्छेको रोजगार काम खत्तम भएछ।
खत्तम भयो।
तर के मान्छेहरूले अन्त 10 दिन लाउने जग्गामा ट्र्याक्टरले एकै दिनमा गरिदिन्छ त्यो अन्त।
1 घन्टामा।
ट्र्याक्टर चाहिँ घन्टाको हिसाबमा लिन्छ कि दिनको हिसाबमा?
घन्टा।
घन्टाको हिसाबमा है।
1200 रुपियाँ घन्टा।
1 घन्टामा 1200। अन्त आमा, मान्छे लगायो भने त्यति काम।
1 महिना लाग्छ।
अन्त कहाँ सक्छ र त्यो अन्त? यो कहाँदेखि यस्तो घुमेको घुमेको यो पनि? हिँड, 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 हिँड। माचिस किनेर ल्याएको। यो माचिस। कहाँदेखि हिँडेको? ए, यहाँ पनि मेरो अब सफा गर्नुपर्ने रहेछ यहाँतिर। पार्किङ अब कम्ती खर्च गरेन यसमा। ट्याङ्कीमा पनि अहिले पानी छ के हो? बलककले काम गर्दैछ होला। ल, अब आइपुगेँ, घुम्दै घुम्दै आएँ अब। अब रेस्ट गर्नुपर्छ अब। पानीहरू त छरिदिइराखेको छु अब। यता पनि अलिक पानी गरिदिनु पर्यो अब। रकी त सुतिरहेको रहेछ। अब रेस्ट गर्नुपर्छ। हवस् त, आजलाई यति नै। अब भोलि अर्को भिडियोमा भेटौँला। हवस् त, बाई।